सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ।
तपाईँ
ल,
Okay, 1, 2, 3, go ल।
सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
जय किसन सर, अहिले जुन छ नि बालेनको सरकारमा चाहिँ सुदन गुरुङको चाहिँ राजीनामा चाहिँ अहिले एकदम हट न्युजको समाचार बनेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
जताततै गृहमन्त्री सुदन गुरुङको राजीनामा चाहियो भनेर धेरै ठाउँमा आएको मैले पनि देखेँ होइन। म चाहिँ अहिले 2-4 दिनदेखि अलिकति कता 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 बिजी थिएँ, त्यही पनि सामाजिक सञ्जाल त हेरि नै हालिन्छ होइन। हेर्दा चाहिँ प्रायः जसोले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेकै देखेँ होइन। तर म चाहिँ के भन्छु भने होइन, सुदन गुरुङ जतिको गृहमन्त्री अलिकति नेपालले थोरै नै पाएको छ कि। म त सुदन गुरुङ नै सुदन गुरुङ जस्तै गृहमन्त्री हामीलाई चाहिने हो कि, जसले होइन भ्रष्टाचारी कालाबजारीहरू यिनीहरूलाई कारवाही गर्न सकोस्। तर पनि उसको राजीनामा मागिरहेको छ। अब यो सायद मलाई यो के अरे यो सम्पत्ति विवरण जब पेस भयो नि तबदेखि चाहिँ अलिकति यो कचाङ मचाङ सुरु भइरहेछ होइन। अब सुदन गुरुङको अलिकति सोचेभन्दा बढी सम्पत्ति देखियो होइन। अब त्यो कसरी आयो स्रोत के हो भने त्यो सम्पत्तिको विवरण दिनेले स्रोत पनि त अवश्य खुलाकै छ होला होइन। अब यो सरकारले चाहिँ त्यो बारेमा जनतालाई स्पष्ट पारिदियो भने यो बारेमा त्यो त्यति कुरा हुँदैन जस्तो लाग्छ मलाई। तर यहाँ जनतालाई चाहिँ अलमलमा पारिराखेको छ क्या। अब 200 रोपनी 300 रोपनी जग्गाको कुरा आइरहेछ होइन। अनि अझ त्यो जुन विवरण अनुसार 200 सुदन गुरुङको स्पेसल, अब सुदन गुरुङकै म कुरा गर्छु, उहाँको 200 कति रोपनी हो हजुर?
251लाई।
251 रोपनी, 251 रोपनी सम्पत्ति विवरण भन्छ। अनि सम्पत्ति चाहिँ कति 32-35 करोडको भन्ने कुरो छ नि त।
हो,
ती नै अलिकति यो कुरा मिलिरहेको छैन कि। 250 रोपनी सुनको पनि छ, जस्तै 250 रोपनी मेरो विचारमा जनताहरू यसमै अल्मलिरहेको छ क्या।
सुनको कुरा पनि आइरहेको छ नि, 89 कुरा तोला। हजुर,
251 रोपनीको कसरी फेरि 32 करोड मात्रै भन्ने भयो, त्यहाँ त सुनको नि कुरा छ, सेयरको कुरा छ भन्ने छ नि।
हो,
यो चाहिँ के होला भने होइन, जुन जग्गाको भाउ हुन्छ नि, सरकारी रेट भिन्नै हुन्छ, अहिले पनि त्यस्तै छ, पहिला पनि त्यस्तै हो होइन। सरकारी रेट मानिलिउँ काठमाडौँकै, अहिले हामी बानेश्वरमा छौँ, बानेश्वरको आनाको हामीले किनबेच गर्नुपर्ने त्यहाँ आनाकै करोडौँ छ नि त, छैन? तर सरकारी रेट त एकदम कम हुन्छ क्या। मलाई त्यो हिसाबले चाहिँ त्यति आएको जस्तो लाग्छ होइन भने होइन, 250 रोपनीको त अरबौँ पैसा आउँछ क्या। त्यो चिज खुलेको छैन पहिलो कुरो। अनि अर्को कुरो 250 रोपनी सुदन गुरुङको छ भने होइन, अब त्यो विवरणमा आइसकेपछि छ नै होइन, उसले स्रोत पनि त खुला होला नि त, के के स्रोतले त्यो कमायो भन्ने कुरो होइन, त्यो चाहिँ जनता माझ ल्याइदिनु पऱ्यो क्या। यो किन गरिरहेछ होइन?
पैतृक सम्पत्ति, पैतृक हो त्यो त।
पैतृक सम्पत्ति हो भने अब सिद्धिको त्यसो भए त। अब फेरि यहाँ अर्को के छ भने होइन, उहाँको बुवाको इन्टरभ्यू एउटा भाइरल बनाइराखेको छ, म गिटी कुटेर भारी बोकेर छोरोहरूलाई खुवाउँथेँ पढाउँथेँ भन्ने कुरो पनि छ नि त। फेरि
जस्तै गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचारीलाई कारवाही गर्दै अगाडि बढ्ने क्रममा ऊ आजको दिनमा आफै भ्रष्टाचारीमा मुछिएका छन् भनेपछि जस्तै पोखराको 20 रोपनी जग्गा काण्डमा पनि मुछिएका छन् भने, सुन काण्डमा यतातिर मुछिएका छन् भने या अपुर
पहिला होइन दुई तिनवटा गर्दाखेरि अल्मलिन्छ होइन। पहिला पोखराकोमै जाउँ है त, पोखरामा 20 रोपनी त्यो मेरो विचारमा क्लियर भइसक्यो जस्तो लाग्छ।
हजुर भन्नुहोस्। जग्गा
उसले त सुदन गुरुङको उसको आफ्नो जग्गा होइन कि लिजमा ल्यायो भन्ने कुरा आइरहेको छ। उसले कुनै व्यापार व्यवसाय गर्छु भनेर अब फेउतालको छेउमा भने त्यो मलाई जहाँसम्म लाग्छ त्यो पामेतिरको जग्गा हो त्यो। म हालसालै पोखरा भ्रमणमा जाँदा नि त्यो ठाउँ हेरेको थिएँ होइन। अब त्यहाँ कुनै अब रेस्टुरेन्ट अथवा रिसोर्ट खोल्नको लागि उसले जग्गा लिजमा ल्याए पनि हुनसक्छ होइन। व्यापार व्यवसाय त गर्न पाइयो नि त, तर सरकारी मापदण्डभन्दा बाहिर रहेर त्यो जग्गाको कारोबार गरे भने चाहिँ उसले आफैले पनि भत्ता भन्थ्यो नि त। त्यसमा सुदन गुरुङको मैले दोष दिइनँ। अनि अर्को जस्तै
जस्तै सुन काण्डमा मुछिएका छन्, जस्तै उहाँको तोला तोला 100-200 तोला सुन कहाँबाट आयो भनेर अहिले जनताहरूले खोजीनिजी गरिरहेको छ।
सुनकाण्डमा कस्तो हो, यही चिज होइन सरकारले खुलस्त पारिदिनु पऱ्यो कि।
89 तोला।
मैले त योभन्दा अगाडि धेरैचोटि भनिसकेँ, सबै अहिलेको मन्त्रीमण्डललाई लौ न मन्त्रीमण्डल मलाई पनि यसरी पैसा कमाउने आइडिया सिकाइदियो भनेर म त भेट्नै जानेवाला छु अब होइन। अब सम्पत्ति कमाउनु नराम्रो होइन, तर होइन लिगल हो कि इलिगल हो उहाँहरूले खुलाइदिनुपर्छ होइन।
इलिगल हो भने मलाई चाहिँ के लाग्छ भने होइन, अहिलेको मन्त्रीमण्डलले इलिगल हो भने चाहिँ त्यो सम्पत्ति विवरणमा पेस गर्दैन थियो होला क्या।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अहिले सुदन गुरुङको विषयलाई लिएर चाहिँ अहिले चर्चा प्रचार भइरहेछ कि अब राजीनामा कहिले माग्छ सुदन गुरुङको राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर समाचार सार्वजनिक भइरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ होइन होला, बाहिर चाहिँ होला होइन। सुदन गुरुङले प्रायः जसो भ्रष्टाचारी कालाबजारीहरूलाई घोक्रा समाउँदै खुरमा हाल्दै गरिरहेछ, उनीहरूलाई यो टेन्सन भयो होला। अनि यो सम्पत्ति शुद्धिकरण गर्ने भन्ने पनि कुरा आइरहेछ होइन, त्यहाँबाट पनि विरोध आइरह होला। मलाई त्यस्तो लाग्दैन। जस्तै अहिले राजीनामा सुदन गुरुङको माग्नुमा एउटा हालसालै एउटा व्यापारीलाई समायो भनेको थियो नि दिपक भट्ट।
हजुर,
दिपक भट्टको कम्पनीमा नि उसको कति सेयर भन्ने कुरो नै आइरहेको थियो होइन। अनि यो न्युमा पनि राजीनामा मागिरहेको छ। मलाई चाहिँ यसमा लजिक लागेको छैन, किनभने होइन दिपक भट्टको मान्छे हो भने सुदन गुरुङले उसलाई त समाउँदैन थियो होला नि त। दिपक भट्ट त अहिले पनि जेलमै छ क्यारे, के निस्क्यो?
जेलमै छ
जेलमै छ होइन, जेलमै छ भने होइन, यदि दिपक भट्टकै उसको मान्छे हो भने त होइन सुदन गुरुङ आफ्नै पाला आफै गृहमन्त्री भएको बेलामा उसले त थन्दैन थियो होला नि त।
जेलमै छ, जेलमै छ,
अनि अर्को एउटा 25 लाखको सेयर भन्ने कुरो छ, के छ त्यो के अरे?
सेयरमा कारोबारकोमा
अनि 25 लाख किता सेयर हो कि 25 लाख सेयर हो कि अथवा 25 लाख रुपियाँको सेयर हो, त्यहाँ चाहिँ म कन्फ्युजनमा छु होइन।
25 लाख रुपियाँ बराबरको सेयर।
25 लाख बराबरको रुपियाँको सेयर त अहिले एउटा मकै पोल्नेले पनि लिन्छ कि, अनि त्यसमा गृहमन्त्रीको राजीनामा माग्नु के नै जरुरी छ? तर अहिले सुदन गुरुङको एउटा अर्को एउटा चिज नयाँ आइरहेको छ, तिमीहरूले त्यो सोधिरहेको छैनौ मलाई। उसको बुवा चाहिँ, सुदन गुरुङको बुवा चाहिँ गैँडाको खाग तस्करीमा 5 वर्ष जेल गएको भनेर दिल्ली राम खनालले सार्वजनिक गरिदिएको छ। हेरेको छौ तिमीहरूले त?
यो कतिको सत्य हुन सक्छ भन्नुहोस् त?
त्यो त मलाई के थाहा, दिल्ली राम खनालजीले भन्नुभयो होइन, उहाँले त के, मैले त्यो इन्टरभ्यू हेरेँ पुरै, यदि म गलत छु भने मलाई कारवाही गर्छ समेत भनेर उसले च्यालेन्ज दिएछ। र उसलाई अहिलेसम्म नसमाउनुको कारण ए पुरा सत्य हो कि भन्ने नि छ होइन। फेरि हाम्रो नेपालमा के छ भने अहिले होइन, यति यो समाचारहरू यति अराजक हुँदै गइरहेछ नि, जसलाई जे मन लाग्यो त्यही लेखिदिने क्या, फेसबुकमा होस् टिकटकमा होस् होइन, सबै आफू आफै पत्रकार, आफू आफै वकिल, आफू आफै न्यायाधीश होइन, त्यो पनि भइरहेछ। अब जस्तै दिल्ली राम खनालले चाहिँ एकदम ग्यारेन्टीका साथ उहाँले एउटा इन्टरभ्यू दिनुभएको छ, उसको बुवा खै के गुरुङ के बहादुर, दिलबहादुर हो कि के बहादुर हो गुरुङ, खै के थियो कुनै,
हजुर, दिलबहादुर नै थियो, दिलबहादुर गुरुङ नाम मात्रै मिले हो कि भन्ने नि शङ्का छ
त्यो शङ्काको भरमा चाहिँ बोल्न पाइँदैन है। फेरि दिल्लीरामजी मेरो पनि मित्र हुनुहुन्छ, यदि हो भने त्यो के कुरा हो त्यो हामी जनतामा सार्वजनिक गरिदिनु पर्यो सरकारले, होइन भने दिल्लीराम खनालले त च्यालेन्जै गरेको छ, यदि म गलत छु भने मलाई कारवाही गर।
हजुर,
उसकै बुवा हो, गृहमन्त्री सुदन गुरुङकै बुवा हो, ऊ चाहिँ 5वटा खै कि कतिवटा गैँडाको खाग तस्करीमा समाएको भनेर त्यहाँबाट अर्बौँ रुपियाँमा बेच्यो भन्ने कुरो छ होइन। यो चिज पनि जनता त हामी त भ्रममा छौँ। मैले यो बारेमा नि अहिले म 5-7 दिन भयो मिडियामा अलिकति ग्याप भयो, अलिअलि मेरो आन्तरिक कामहरू पनि थियो होइन, तर पनि म मिडियामा हेरेर हुन्थेँ क्या के हो त यो कुरो भनेर क्या, यो चिज सुदन गुरुङले खुलाइदिनुपर्छ होइन। अब म त उहाँहरूसँग सम्पत्ति कसरी कमाउने, कसरी चाँडै अरबपति बन्ने भन्ने म त गुरु मन्त्र सिक्न जाँदैछु होइन। अब फेरि गैँडाकै तस्करी गर्नुपर्छ भनेर मैले सिकेँ भने त के मतलब पऱ्यो फेरि होइन। अनि उहाँको के अरे हामी नेपालकै के अरे उहाँको संस्था
हामी नेपाल।
हामी नेपाली,
हामी नेपाली होइन होला, हामी नेपाल होला, हो के छ।
हामी नेपाल संस्था
अनि अब त्यो संस्थाको नि धेरै कुराहरू आइरहेछ होइन। अब के हो कसो हो होइन, त्यो उहाँहरूले जनतामा क्लियर गरिदिनुपर्छ। किन हामीले म चाहिँ फेरि होइन रे यस्तो रे उस्तो रे भन्नेको भरमा बोल्दैन।
अहिले
मलाई त अहिलेको सरकारमा मन परेको चिज के छ भने बालेन सरकारमा तत्काल कारवाही भइरहेछ, जनतालाई त्यो सेवा प्रदान गर्ने चिजमा नि तत्काल गर भनेर उहाँहरूले अर्डर दिइरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ। मलाई चाहिँ त्यसमा खुसी छु कि। र सुदन गुरुङ पनि होइन, उसले जति पनि काम गरिरहेछ एकदम दामी गरिरहेछ। सुदन गुरुङ जब गृहमन्त्रीमा आउनुभयो, आएको नेक्स्ट मिनटदेखि उहाँले काम गरिरहनु भएको छ कि।
जस्तै सुदन गुरुङ गृहमन्त्रीको पद सम्हाल्ने क्रममा चाहिँ शेर बनेर बाहिर निस्किएको थियो भने अहिले चाहिँ स्याल बनेर चाहिँ चुपचाप लगाएर बस्नुपर्ने अवस्था छ। यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? सुदन गुरुङको एक्सन हो कि या उसको अब चाहिँ भनौँ न आफूले कमी कमजोरी गरेको गलत काम गरेको चाहिँ यो परिणाम हो?
सुदन गुरुङ गृहमन्त्रीमा बस्न साथ एकदम म यो बाघ शेर शेर भन्दिनँ होइन, मान्छे हो, मान्छेलाई पशुसँग किन तुलना गर्नु। हाम्रो फिल्म लाइनतिर नि कतिलाई ए फलाना बाघ भन्छ अरे, घन्टाको बाघ, बाघ भनेको त हिंसक प्राणी हो
जस्तै रवि लामिछानेलाई बाघ भनेर वहाँनिर चाहिँ समर्थनहरूले चाहिँ जय जयकार गरिरहेको थियो।
होइन, त्यो भन्नु त्यो त बदनाम गरायो भन्छु म त। त्यो त एकदम झोले झाम्पेहरूले भन्ने कुरा हो क्या। रवि लामिछाने त्यति राम्रो मान्छेको जुनी पाइरहेछ, किन त्यो हिंसक जनावरसँग होइन पशुसँग किन तुलना गर्नु? सुदन गुरुङ बाघ साग म के पनि भन्दिनँ, एकदम हिम्मतिलो मान्छे हो, आँटिलो मान्छे हो, निडर मान्छे हो, साहसी मान्छे हो। उहाँ गृहमन्त्रीमा कुर्सीमा बसेको नेक्स्ट मिनट पनि होइन, नेक्स्ट सेकेन्डदेखि होइन उहाँले काम स्टार्ट गर्नुभयो, राम्रो काम गरिरहनु भएको छ। अलिअलि अलिकति कच्चापना चाहिँ ठाउँ ठाउँमा देखाएको छ होइन, जस्तै सोफामा सुतेर त्यो फोटो सार्वजनिक गर्नु होइन, त्यो अनेकौँ नाटक नौटङ्कीहरू चाहिँ देखाइरहेको छ। तर ठिक छ, देखाओस्, नौटङ्की देखायो भने काम चाहिँ गर्नु पऱ्यो क्या। हामी नेपाली जनतालाई चाहिएको काम हो। सुदन गुरुङले काम गरिरहेछ, उसले एउटै चिज, उसको सम्पत्ति कहाँबाट आयो? म त के भन्छु, अहिले जति पनि मन्त्रीमण्डलले सम्पत्ति विवरण पेस गरिरहेछ नि, त्यो म त 1% नै होइन जस्तो लागिरहेछ। कुनै पनि नेताहरूले सम्पत्ति विवरण पेस गर्दाखेरि 1% के 0.5 अथवा 0.1% देखाउने हो क्या।
जस्तै गृहमन्त्री सुदन गुरुङको जुन सरकारमा चाहिँ तेलको मूल्य बढिरहेछ, ग्यासको मूल्य बढिरहेछ, यो विषयमा चाहिँ सुदन गुरुङ मौन छ नि, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बढिरहेछ, बोल्नुपर्छ। त्यसमा सुदन गुरुङ मात्र होइन, बालेन सरकार पुरै बोल्नुपर्छ, रासोपा पुरै बोल्नुपर्छ, रवि लामिछाने बोल्नुपर्छ। रासोपाको यत्रो 182 जना सांसदहरू जितेर किन त्यहाँ सत्तामा पुगेको? आवाज उठाउनु पर्दैन? के खेलाउनु गएको तिमीहरू सांसद भवन? तलब खान, भत्ता खान, त्यहाँ अनेकौँ त्यो मिटिङ पनि देखिरहेको हुन्छ नि, केटीसँग गफ गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, कोही दिइरहेको हुन्छ, त्यो गर्न त गएको होइन होला नि त।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई त भनौँ न प्रतिबन्ध लगाएको छ, जताभावी त्यतै बोल्नु हुँदैन भनेर चाहिँ।
यो अहिले यो महँगी त्यो त ढुवा लगाइदिउँ मदन, त्यो ढुवा लगाइदिउँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिहरूले चाहिँ अहिले जितेर आएका सांसदहरूलाई चाहिँ प्रतिबन्ध लगाएको छ, जताभावी त्यतै बोलेर हिँड्ने अवस्था तपाईँहरू नगर्नुहोस् भनेर प्रतिबन्ध लगाएको छ।
प्रतिबन्ध लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा प्रतिबन्ध कसैले कसैमाथि लाउन मिल्दैन। जथाभावी त कसैले पनि बोल्न मिल्दैन नि, न मैले मिल्छ न तपाईँहरूले मिल्छ, कसैले पनि मिल्दैन। तर मैले भने मतलब होइन, 182 जना रासोपा सांसद जितेर आएछन्, यो महँगीको बारेमा केही बोल्दैन यार।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सांसदले
डिजेल र पेट्रोलमा महँगी बढ्नु भनेको हरेक चिजमा महँगी बढ्नु हो क्या। पानीदेखि लिएर नुनदेखि लिएर तरकारीदेखि लिएर सुनसम्म हरेक ठाउँमा महँगी बढ्नु हो नि त। तर यहाँ बहाना के बनाइरहेछ, विदेशमा अहिले युद्ध चलिरहेछ अरे, त्यो बहाना गर्नु मिल्दैन क्या।
हजुर
सरकार किन चाहियो?
बालेन सरकारले मिल्दैन, त्यो बहाना गर्नु मिल्दैन।
अप्ठ्यारो मिल्दैन, अप्ठ्यारोकै बेलाको लागि चाहिने हो सरकार।
हजुर
अभिभावक, यदि मेरो घरमा म अभिभावक छु भने होइन, मेरो घरको समस्या त मैले पुरा गरिदिने हो नि त, समाधान मैले गरिदिने हो नि समस्याको।
हजुर हजुर
अनेकौँ बहाना बनाएर म पन्चिन्छु भने होइन, म त्यो घरको अभिभावक नै रहन्न क्या। अनि यो ठिक छ, विदेशमा लडाइँ चलिरहेछ, ऊ छ, त्यो छ भने त्यसको विकल्प निकाल्नु पऱ्यो नि त होइन। पहिलाको सरकारमा यस्तो हुँदाखेरि रवि लामिछानेले त्यो संसदमा बोलेको अहिले भिडियो भाइरल भइरहेछ होइन।
हजुर।
भनेपछि उहाँहरू अहिले उहाँहरूकै सरकार छ भने होइन, महँगीमा तुरुन्तै नियन्त्रण गर्नु पऱ्यो। अनि फेरि नेपालमा के चलन छ भने अहिले पेट्रोल डिजेलको भाउ बढ्यो, अहिले हरेक चिजमा रेट बढाइदिरहेको छ नि, पछि डिजेल पेट्रोलको भाउ फेरि घटेर आउँछ नि, त्यो बेला नि त्यो बढाएको रेट घट्दैन क्या फेरि, कुनैमा नि घट्दैन।
जस्तै खाद्यान्नहरूको भाउ बढिरहेछ।
नेपाल यति व्यापारी, यही काला बजारीहरू यति घामर छन् कि कहिले पनि घटाउँदैन। जस्तै उदाहरणको लागि 72 सालमा अघोषित नाकाबन्दी भयो होइन, भुइँचालोपछि। एक त भुइँचालोले थलिरहेको हाम्रो देश नेपाल, त्यही माथि हाम्रा यी देशका केही केही पार्टीहरूले बोर्डरमा आन्दोलन गरेर नाटक रचाए, नौटङ्की रचाए, अघोषित नाकाबन्दी भयो। त्यो बेलामा 50 रुपियाँ जाने प्लेटको मोमो 125 बनाइएको थियो कि, भने मतलब डबल भन्दा नि लगभग ट्रिपल बनाइयो नि त होइन।
ओ
तर पछि नाकाबन्दी त हट्यो नि त। हरेक रेस्टुरेन्टमा मेनुमा यदि कुनै एक कप चियाको 25 रुपियाँ थियो भने 100 रुपियाँ पुऱ्याइएको थियो, 90 रुपियाँ पुऱ्याइएको थियो, ट्रिपल चौबर बढाइयो नि त। त्यो बेला जनताले पनि के बुझ्यो भने होइन, अब नाकाबन्दी लगाइदिइरहेको छ होइन, हामीले यो बेलामा एक अर्का मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरोले हामीले पनि तिर्दियौँ, खाइदियौँ। हरेक चिजमा भाडा बढ्यो, गाडीमा भाडा बढ्यो, खाद्यान्नमा महँगी बढ्यो, सबै बढ्यो नि। तर जब नाकाबन्दी खुल्यो नि, कसैले मेनु चेन्ज गरेन क्या। 50 रुपियाँ प्लेटको मोमो 125 बनाएको छ भने त्यो 125 यथावतै थियो क्या। त्यो भ्रष्टाचार होइन। अनि भ्रष्टाचार गर्नु होइन, नेता मन्त्री बन्नुपर्छ भने जरुरी छैन क्या, हामी सबै भ्रष्टाचारी छौँ क्या। अब यहाँ पनि अहिले पनि यो महँगी बढिरहेछ, हेर्दै जानु होला, त्यो जे जे चिजमा महँगी बढिरहेको छ नि, त्यो यथावतै रहन्छ।
जस्तै बालेनको सरकारमा चाहिँ रवि लामिछानेले पनि के भन्नुभएको थियो भने गरिबको घरमा चाहिँ डोजर चल्दैन भनेर चाहिँ उहाँ चाहिँ भाषण दिइरहनु भएको थियो। हेर्नुहोस्, बालेनको सरकार 2 सप्ताह नबित्दाखेरि अहिले वीरगन्जमा चाहिँ डोजरको आतङ्क भइरहेछ। त्यहाँका स्थानीय जनताहरू अहिले तारिमा तारिमा भइरहेछ, सडकमा रुई कराइरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब कसको घरमा चाहिँ डोजर चलायो त्यो चाहिँ मलाई थाहा छैन।
होइन, वीरगन्जको पुरै सडक चौडाइ गर्ने क्रममा चाहिँ त्यहाँ पुरै मार्केटमा त्यो पुरा डोजर आतङ्क भइरहेछ।
वीरगन्जको सडक विस्तार।
भनौँ न गगन चुम्ने भवन चाहिँ डोजरले त्यो ध्वस्त गरिरहेछ,
यदि विकासको लागि सडक विस्तार गर्दाखेरि राम्रो हुन्छ भने त्यो गर्नु पनि पर्छ, तर जसको घर परेको छ नि, जसको जग्गा परेको छ, उनीहरूलाई क्षतिपूर्ति चाहिँ दिनु पर्यो, त्यो चाहिँ दिनुपर्छ।
त्यो दिएको छैन भनेर समाचार आइरहेछ।
विकासलाई रोक्नुहुन्न। पहिला काठमाडौँमा नि बाटो एकदमै साँघुरो थियो, अहिले त यस्तो जाम छ। मलाई थानकोटबाट बानेश्वर आउन गाडी लिएर आयो भने त 3 घन्टा लाग्छ। त्रिपुरेश्वरमा मात्रै आधा घन्टा 1 घन्टा जाममा बस्नुपर्छ त्रिपुरेश्वर उदाडा आउँदाखेरि। कलङ्कीमा त्यस्तै जाम भने मतलब होइन, पहिला बाटो एकदम साँघुरो थियो, पछि माओवादीको सरकार थियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले एकदमै होइन आँखा चिम्म गरेर कान थुनेर उहाँले बाटो विस्तार गरिदिनु भयो क्या। त्यो बेला पनि धेरै विरोध आएको थियो नि त होइन।
हजुर।
यदि त्यो बेलामा अलिकति त्यो अलिक एग्रेसिभ कदम त्यो बेला नलिएको भए काठमाडौँमा अहिले बाटो कत्रो हुन्थ्यो होला, अहिलेको स्थिति के हुन्थ्यो होला त। विकासको लागि सडक विस्तार हुनुपर्छ, तर यहाँ यस्तो छ, सडक विस्तार गर्दा चाहिँ के हुन्छ भने जस्तै तिम्रो जग्गा छ, उसको जग्गा छ, उसको उसको मेरो जग्गा छ नि, हाम्रो जग्गा पऱ्यो नि, अनि अरू पछाडिका छिमेकीहरू चाहिँ ताली बजाउँछ क्या, ए ठिक गर्यो गुड भनेर हुन्छ क्या। अनि जसको हाम्रो जग्गा परेको हुन्छ नि, हामीलाई त दुःख हुन्छ, हाम्रो त घर जग्गा जान्छ। सरकारले चाहिँ के गर्नुपर्छ भने विकास गर्नुपर्छ, सडक भनेको बढाउनै पर्छ। अहिले पनि काठमाडौँमा सडक बढाउनै पर्छ, तर।